काठमाडौँबाट करिब 17 किलोमिटर पूर्व, समुद्र सतहबाट करिब 1328 मिटर उचाइमा रहेको छ साँखु सहर। साँखु एक ऐतिहासिक तथा पौराणिक सहर हो। पौराणिक नाम साङ्कितु नगर रहेको यस सहरलाई नेपाल भाषामा सक्व भनिन्छ। सक्व नाम नै अपभ्रंश हुँदै साँखु बनेको हो। साँखु सहर दाहिने शङ्खको आकारमा रहेको छ, त्यसैले यसलाई शङ्खरापुर पनि भनिन्छ। साँखु सहर कलिगत सम्वत 1801 फागुन शुक्ल तृतीयामा निर्माण भएको मानिन्छ। साँखु निर्माणको पौराणिक प्रसङ्ग वज्रयोगिनी देवीसित जोडिएको छ। देवीले शङ्खदेव नामक एक बालकको उत्पत्ति गर्छिन्। शङ्खदेव जवान भएपछि देवीले वज्रयोगिनी मन्दिरका तत्कालीन पुजारी जयदेव जोशीलाई एक सहर बनाई त्यहाँको राजा बनाउन आज्ञा गरे अनुसार शङ्खरापुर सहर निर्माण भएको हो। वास्तुशास्त्र अनुसार निर्मित यस सहरमा अनेकौं कुण्ड, पीठ, तीर्थ तथा देवस्थल रहेका छन्। सहरभित्र 8वटा टोल रहेका छन्। चार दिशामा भिन्न भिन्न प्रयोजनका लागि चार ढोका निर्माण गरिएको छ। साँखु सहर धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ। साँखुबाट 3 किलोमिटर उत्तरमा वज्रयोगिनी मन्दिर छ, जुन मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। साँखुको महिमा यतिमा मात्र सीमित छैन। साली नदी र स्वस्थानी व्रत कथाले साँखुको महिमा अझ उजागर गरेको छ।
इति श्री सदमा केदार खण्डे माधव
मणिशैल पर्वतको शिखरबाट बगेको शैल नदीको नाम नै अपभ्रंश हुँदै साली नदी रहेको हो। नदी किनारमै अलि माथि स्वस्थानी माताको मन्दिर निर्मित छ। नदीभित्र ढुङ्गाको आकृति छ, जसलाई चन्द्रावतीको प्रतिमा मानिन्छ। नदीको अलि पर खेतको बीचमा सानो झुप्रो छ, जसलाई गोमाको निवास स्थान मानिन्छ। यी सबै संरचनाहरू स्वस्थानी व्रत कथामा वर्णन गरिएको पाइन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाभर बसिने स्वस्थानी व्रतको प्रसङ्ग साली नदी र प्राचीन समयमा लावण्य देश भनिने साँखु सहरकै वरिपरि घुमेको छ। व्रतालुहरूले दिनहुँ बिहान नुहाई सूर्यलाई अर्घ्य दिई कुलदेवता साथै चतुर्भुज नारायणको स्वर्णमूर्ति साक्षी राखी उनैको उपासना गर्दै एक छाक मात्र भोजन गरी स्वस्थानी माताको व्रत बस्छन्। साली नदी किनारमा स्वस्थानी माताको स्तम्भमाथि माधव नारायणको स्वर्ण प्रतिमा स्थापित गरिएको छ। साली नदीमा व्रत बस्ने व्रतालुहरू यही प्रतिमाको पूजा गर्दै अघिल्तिर भेला भई स्वस्थानी व्रत कथा सुन्छन्। उनीहरू व्रत अवधिभर नै यही क्षेत्रमा बस्छन्। यसपटक 175 जना महिला र 15 जना पुरुष गरी कुल 190 जना व्रतालुहरू रहेका छन्। व्रतालुहरूको सहजताका लागि साली नदीमा विकासका गतिविधि सञ्चालन गर्दै आएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले व्यवस्थापनका कार्यहरू गरेको छ।
अनि व्रतालुहरूलाई हामीले चाहिने सामग्रीहरू उनीहरूलाई सरल तरिकाले के कति चाहिने हो, कस्तो हुने हो, त्यो प्रकारले हाम्रो समितिले हेरेको हुन्छ उहाँहरूलाई।
स्वस्थानी व्रतकै अवधिमा व्रतालुहरू माघ कृष्ण चतुर्दशीबाट तृतीयासम्म माधव नारायण जात्रामा सहभागी हुन्छन्। यी 4 दिनभर माधव नारायणको प्रतिमासहित व्रतालुहरू खाली गोडा हिँड्दै काठमाडौँको आर्यघाट, तत्कालीन नारायणहिटी दरबार हुँदै फर्पिङमा रहेको शेषनारायण पुग्छन्। शेषनारायणबाट पनौती पुगी त्यहाँबाट चाँगु नारायण हुँदै साली नदीमा आएर माधव नारायणको जात्रा समापन हुन्छ। मनोकांक्षा पूर्ण हुने विश्वास साथै व्रतालुहरू ईश्वरीय अनुकम्पा र श्रद्धाका कारण कठोर मानिएको स्वस्थानी व्रत तथा माधव नारायणको जात्रा सहज भएको बताउँछन्।
आफ्नो मनमा के इच्छा छ त्यो मनमा माधव नारायणसँग माग्यो भने त्यो पुरा चाहिँ गरिन्छ।
व्रत त कठोर छ, तर माधव नारायणले चाहिँ नि सबै पुरा चाहिँ गरिदिनु भएको छ। सजिलै छ हाम्रो लागि चाहिँ नि, सबैलाई भक्तजनहरूलाई चाहिँ नि हेरिदिनु भएको छ।
राम्रो हुन्छ भनेर त्यति कठिन मान्नु हुँदैन, त्यस्तै हो। अरू त
अप्ठ्यारो त सबै कुरो हुन्छ, तर मन हो, मनले सक्छु भन्यो भने जे पनि सकिन्छ, सक्दैन भन्यो भने सानो कुरो पनि सकिँदैन। त्यही हो, भगवान्को घरमा आएछ होइन, केही कुरो पनि अप्ठ्यारो छैन।
आफ्नो इच्छाको लागि, भगवान्को इच्छाको लागि, अब त्यही त हो।
रमणीय वातावरण सहितको पवित्र तीर्थस्थल साँखुमा स्वस्थानी व्रतका समयमा दर्शनार्थ आउने श्रद्धालुहरूको घुइँचो पनि उत्तिकै देखिन्छ। कसैलाई रोग निको हुने विश्वास त कसैलाई धार्मिक आस्था साथै कसैलाई मनोकामना पूरा हुने अपेक्षासहित यो तीर्थमा डोहोऱ्याएको छ।
भगवानको यही मन्दिरमा दर्शन गर्न पाएँ भने मेरो इच्छा पुरा होला जस्तो लाग्यो मनमा, त्यस कारणले आएको।
सधैँ वर्ष आइरै गरिरहेको छ, त्यसकारण।
बिरामीको पनि उपचार राम्रोसँग हुन्छ कि बिरामी बिसो भइहाल्छ कि भन्ने आशाले पनि आएका हौँ।
यहाँ अब यो साली नदीमा चाहिँ स्वस्थानी व्रत गर्ने सबैले आउँछन्, त्यही भएर हामी पनि यहाँ आएको।
पहिलादेखि मानिरहेको धर्म हो, हाम्रो रीतिरिवाज हो, अब बाबुराजुको धर्म हो, हाम्रो धर्म छोड्नु।
आस्तिकहरूको तीर्थस्थल साँखु शहर कृषकका लागि कर्मक्षेत्र पनि हो। यहाँको खेतबारीमा बाह्रै मास केही न केही फसल लगाइएको हुन्छ। साँखुको आलुले उपत्यकामा प्रसिद्धि पाएको छ। पर्यटकीय सम्भावना बोकेको साँखु पदयात्रामा रमाउनेहरूका लागि रोजाइको थलो पनि हो। साँखु बजारबाट 28.5 किलोमिटर पूर्वतर्फ मेलम्ची पर्दछ भने 8.5 किलोमिटर पूर्व दक्षिणमा नगरकोट अवस्थित छ। साँखु बजारबाटै 500 मिटर दक्षिणमा पञ्चमहालक्ष्मी मन्दिर छ भने 3.5 किलोमिटर दक्षिणमा चाँगु नारायण मन्दिर।